सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्छ होइन त?
विकल्प छैन, विकल्प छैन, होइन विकल्प छैन भने साँच्ची भन्यो भने संसद कसरी विघटन हो?
संसद पुनर्स्थापना हुन्छ हुन्छ होइन? संसद पुनर्स्थापना हुन्छ।
विघटनै भएको छैन।
संसद त विघटन छ त अहिले,
कसले भन्यो? यो संविधानले भन्यो।
संसद विघटनको अवस्थामै छैन अहिले खासमा।
संविधान त तपाईँ प्रतिनिधि सभाको सदस्य हो,
त्यसमा त सुशीला कार्की प्रधानमन्त्री पनि छैन नि त।
हो, यसैले हामीले गैर संवैधानिक भने। संविधान बमोजिम होइन, संविधान बमोजिम त होइन नि त। यसकारण प्रतिनिधि सभाको सदस्य नभएको मान्छे यो संविधानले प्रधानमन्त्री चिन्दै चिन्दैन। यो संसद नालायक हो भनेर कसले भनेको छ त्यो? यसकारणले गर्दाखेरि राष्ट्रपति रामचन्द्र पौडेलजीले जे काम कार्यवाही गर्नुभयो त्यो विशुद्ध रूपले अब राजनीतिक थियो भनौँ भने पनि विध्वंसात्मक देखियो होला। त्यतिखेर राजनीतिक रूपले गर्नुभयो होला, हामी त्यसलाई बेनिफिट अफ डाउटफुलनेस दिउँ। अहिले घटना परिस्थिति बढ्दै गर्दा अब टिओबी सिओबीहरू अहिले आए, त्यतिखेर त राष्ट्रपतिजीलाई पनि हाम्रो के अरे प्रधान सेनापतिजीहरूलाई पनि थाहा थिएन होला। अहिले टिओबी सिओबी भनेपछि त यो त नेपालको स्वतन्त्रता अखण्डता विरुद्धकै पो गतिविधि रहेछ भन्ने कुरामा उहाँहरू पनि सचेत हुनुभयो होला। तर प्रतिनिधि सभालाई हामीले निरन्तर राखेर सरकारको परिवर्तन गर्ने बाटोमा गएको भए यो टिओबी जस्ता शक्तिहरूलाई पनि फेरि नेपाली जनताले चिन्थे, परास्त गर्थे र नयाँ सरकार बन्थ्यो।
यो एउटा पृष्ठभूमिको कुरा भयो होइन सर। अब यहाँनिर सर्वोच्च अदालतमा मुद्दा पर्यो एउटा साइडबाट, र राजनीतिक दलहरूले पनि जे कुरा सङ्केत गरिरहेछन्, एमाले त अफिसियल्ली नै संसद पुनर्स्थापनाको पक्षमा उभिने निर्णय गरिसक्यो, सभामुखले सक्रियता अगाडि बढाइसके, काङ्ग्रेसले पनि चुनावमा जान तयार, तर संसद विघटन चाहिँ असंवैधानिक भयो भन्ने कुरा उसले पनि प्रष्ट रूपमा राख्यो।
हो, अब एकैछिन,
भनेको माओवादीले निर्वाचनमा जाने प्रष्ट कुरा गर्यो, नभए अरू अरू दुईटा दल काङ्ग्रेस एमाले संसद पुनर्स्थापनाकै बाटोमा अगाडि बढ्न खोजेको हो कि जस्तो देखिन्छ। यसले के सङ्केत गर्यो? यसलाई कसरी बुझ्ने क्या बुझ्दाखेरि चाहिँ?
होइन, मैले यसलाई एकदम फरक बुझेको छु।
हजुर,
धेरै आम सञ्चारसँग कुरा गर्दाखेरि प्रतिनिधि सभा विघटनको कुरा मात्रै होइन, प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री र राष्ट्रपति समक्ष सिफारिस गर्ने काम दुईटै असंवैधानिक हो। प्रधानमन्त्री नै जब असंवैधानिक भएपछि प्रतिनिधि सभा विघटन गर्ने कुरा संवैधानिक त हुनै सक्दैन। र राष्ट्रपतिलाई संसद सदस्य नभएको मान्छे प्रधानमन्त्री बनाउने र त्यो प्रधानमन्त्रीले जो आफू जुन संस्थाको सदस्यै होइन त्यसको सिफारिसमा संविधानले संरचना गरेको प्रतिनिधि सभा विघटन गर्न त पाइँदैन नि त।
त्यहाँबाट हेर्नु पर्यो सिधै संसद विघटन भनेको चाहिँ दोस्रो कुरा भयो।
संसद विघटन त केपी शर्मा ओलीले पनि गरेका थिए। ऊ त संसद सदस्य थियो, प्रधानमन्त्री थियो, अथवा लगभग 2/3 सरकार थियो, अनि संविधानको धारा 57 अथवा 76 जे जेका कुराहरू पुगेनन् भनेर न पुनर्स्थापित गरे हो। अहिलेको प्रधानमन्त्री अथवा उहाँ प्रधानमन्त्री हुनुभयो कसरी? जेनजी आन्दोलनको बलमा। जेनजी आन्दोलनलाई त संविधानले त चिन्दैन, अनि संविधानले नचिनेको संस्थाको बलमा, आन्दोलनको बलमा तपाईँ प्रधानमन्त्री हुनुभयो भने यो संविधान अन्तर्गत शपथ ग्रहण गर्नु नै तपाईँको अपराध होइन भने तपाईँ यो संविधानको कुन धाराले आउनुभयो र राष्ट्रपतिले कुन धाराले नियुक्ति गरेर शपथ ग्रहण गराउनुभयो मलाई भन्नुहोस् त। यसै
पहिला प्रधानमन्त्री नियुक्तिको बारेको संवैधानिक परीक्षण अथवा त्यो परिस्थितिका बारेमा विश्लेषण गर्नु पर्यो, अनि मात्र हामी संसद विघटनको बारेमा चर्चा गर्दाखेरि बढी उपयुक्त सान्दर्भिक र प्रश्न हुने कुरा जाने होला होइन सर?
हो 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 किनभने संसद विघटन गर्ने को सिफारिस गर्ने
सुशीला कार्की,
एकछिनलाई मान्नु न प्रधानमन्त्री।
प्रधानमन्त्री सुशीला कार्की
अनि प्रधानमन्त्री कहाँबाट आयो?
प्रधानमन्त्री सडकबाट आयो कि संविधानबाट आयो?
सडकबाट आयो।
फेरि संविधानको धारा 61 को 4 ले जन्मायो कि अहिले सुशीला कार्कीलाई?
यसैले यस्तो गलत कुरा नगर्नुहोस् न।
त्यही लेख्नु भएको छ राष्ट्रपतिज्यूले, जुक्तिबाट आयो, जुक्तिबाट प्रधानमन्त्री।
तपाईँले होइन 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 तपाईँले लेख्दैमा हुन्छ। संविधानको पालन र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ। 61(4) एकैछिन। तपाईँले संसद सदस्यभन्दा प्रतिनिधि सभाको सदस्यभन्दा बाहिरको मान्छेलाई प्रधानमन्त्री बनाएर संविधानको पालना भयो?
यस्तो मूर्ख कुराहरू नगरौँ न यार। कसरी तपाईँले संविधानको पालना गर्नु? संविधानको उल्लङ्घन गरेर शपथ ग्रहण गर्नुभयो,
ए सुशीला कार्कीको नियुक्ति चाहिँ संविधान बमोजिम संविधान पालना गरेर रक्षा गरेर होइन, संविधानको उल्लङ्घन गरेर।
उल्लङ्घन गरे, संविधानको उल्लङ्घन गरेर त्यही संविधानको शपथ ग्रहण गरे भन्नुभयो के
ए प्रधानमन्त्रीको नियुक्तिले नै के भन्यो भने यो संविधान बमोजिम होइन भनेर भन्यो, तर सुशीला कार्कीको नियुक्ति संविधान बमोजिम होइन भनेर संविधानले भन्यो।
हो? होइन भन्यो। र हिजो यो अहिले सुशीला कार्कीजीको मन्त्री परिषदमा रहेको गृहमन्त्री भएको मान्छे के भन्दै हुनुहुन्थ्यो भने हामी क्रान्तिबाट आएका हौँ।
उनीहरूले यो शब्द दिइरहेछन्, हामी क्रान्तिबाट बनेको क्रान्तिकारी सरकार हो, यो संवैधानिक सरकार होइन, क्रान्तिकारी सरकार यो।
हो, बल्ल बल्ल मेरो कुरा चाहिँ यो ओटिभीसित अलि निकट आए जस्तो छ।
मिल्यो है कुरो।
त्यसैले संविधान बमोजिम तपाईँ आएको होइन, अनि संविधान बमोजिम तपाईँ नआएर क्रान्तिबाट आउनुभयो, यो संविधान बमोजिम शपथ ग्रहण गर्नुभयो, मिल्छ? कसरी तपाईँ प्रधानमन्त्री हो यो संविधान बमोजिम? आन्दोलन, क्रान्ति, परिवर्तन संसारमा हुन्छन्, त्यस अन्तर्गत भन्नुहुन्छ ठिक छ। पत्रकारहरूले के सोध्नुहुन्छ भने उनीहरूले त भन्छन् हामी यो संविधानलाई टेकेर आएका हौँ भनेर भन्छन् नि, भन्दाखेरि यो वकिल भएर पनि होला। मैले भन्छु संविधानलाई टेकेर आएको भए हुन्थ्यो, संविधानलाई टाउकोमा राखेर आउनुभयो के? होइन भने त जेनजी आन्दोलन त संविधानले चिन्दैन। जेनजी आन्दोलनको बलमा तपाईँले प्रतिनिधि सभा विघटन गर्न त सक्नुहुन्न। फेरि जेनजीको मागै छैन प्रतिनिधि सभा विघटन गर्ने, कसरी तपाईँले प्रतिनिधि सभा विघटन? र फेरि प्रधानमन्त्री बनाएर प्रतिनिधि सभा विघटन गर्नुभयो र संविधानको धारा 61(4) यो नौटङ्कीवाला कुरा गर्नुभयो। फेरि पनि म त्यही शब्द दोहोऱ्याउँछु, यो नौटङ्की हो। अब फेरि संविधानको पालना गर्ने नाउँमा संविधानको धज्जी उडाउनुभयो। तपाईँ प्रतिनिधि सभाको सदस्य नभएको मान्छे तपाईँले यो संविधानको शपथ ग्रहण गरे भन्दाखेरि तपाईँले संविधान टेक्नुभयो कि संविधानलाई सर्वोपरि मान्नुभयो? संविधानलाई सर्वोपरि माने भन्नुहुन्छ भनेदेखि अब यो संविधानले त्यस्तो प्रधानमन्त्री चिन्दैन, त्यसैले रिट पर्यो, उजुर पर्यो, आपत्ति पर्यो।
सर्वोच्च अदालतमा जे जस्ता खालका रिटहरू परेका छन्, धेरै मान्छेले धेरै थरीका हालेका छन्, तर कुरा यही छ होइन, संसद विघटनको पनि कुरा र प्रधानमन्त्री नियुक्त भनेको अब के के कुराको चाहिँ संवैधानिक परीक्षण गर्छ र सर्वोच्च अदालतले हेर्ने विषय पनि एउटा सामान्य अवस्थामा जे भयो त्यो एङ्गलबाट मात्रै हेर्छ कि संविधानका पानामा यो लेखा छ त्यही भएर होइन भन्दाखेरि त ठाडै ठाडै पुनर्स्थापना हुन्छ, ठाडै चाहिँ सुशीला कार्कीको नियुक्ति बदर हुन्छ।
हो, कुरा त्यही नै हो।
तर त्यसरी मात्र हेर्दाखेरि त फेरि एकाङ्की विश्लेषण हुँदैन र त्यो रगतको, त्यो खुनको, त्यो विद्रोहको, त्यो ज्वालाको, त्यो खरानीको जेनजी सर्वोच्च अदालत आफै खरानी भयो, त्यो खरानीको जगमा रहेर यो चिज गर्न मिल्छ, गर्न सक्छ अदालतले?
फेरि यो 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 होइन होइन यो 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 होइन होइन यो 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 भावनावाला कुरा होइन, यो भावनावाला कुरा आफ्नो ठाउँमा छन्, एकछिनलाई मान्नुहोस्।
सर
हिजो मात्रै सर्वोच्चले रिट दर्ता गर्यो होइन, रिट लियो, अब दर्ता गर्ने उसमा छ।
लियो लियो बुझ्यो उसले दर्ता गर्छ हो।
र सर्वोच्च अदालतको काम कार्यवाही अहिले आंशिक जे गर्दैछ सर्वोच्चले, त्यो गर्नुभन्दा अगाडि नै रिट आएको थियो। सर्वोच्चले के भन्यो भने होइन अब हामी अलिकति यो गतिविधि बन्दोबस्त मिलाउँ भन्दाखेरि सर्वोच्च अदालतले तपाईँहरू त्यो अहिले सर्वोच्च अदालत परिसर प्रवेश गर्नुभएको छ कि छैन थाहा छैन, तर अहिले सर्वोच्च अदालत परिसर गर्दाखेरि ती जलेका गाडी, हालेका टेन्ट र आदि इत्यादि जे काम कार्यवाही हेर्दाखेरि यो संविधान अन्तर्गतको शपथ ग्रहण गरेर आएको न्यायाधीश अथवा न्यायमूर्ति तपाईँले कुनै ट्रायल बनाएको भए हुन्थ्यो। संविधानै निलम्बन गरेर यो सबै के के गतिविधि भएका छन्, कसलाई मार्या छ, के के गरेका छ, आयोग बनाउने कुनै यो गौरी बहादुर सादुर जे जेवाला कुरा गर्नुभएको छ होइन भने त सर्वोच्च अदालतको न्यायाधीश यो संविधानको व्याख्या र विश्लेषण गर्न बसेको अदालत हो, यो संविधानलाई अन्यथा गर्न बसेको त होइन। यो संविधान अन्तर्गत शपथ ग्रहण गरेर इन्साफ न्याय प्रदान गर्न बसेको र यही संविधानको धारा 57 पटक पटक व्याख्या गरेर अगाडि विघटित भएका प्रतिनिधि सभालाई पुनर्स्थापना गर्ने यो सर्वोच्च अदालतले अब के को आधारमा अर्को बाटो ल्याउँछ? किनभने यो संविधानको धारा 132-33 अन्तर्गत अहिले त रिट आएका छन् भने संविधान अन्तर्गत रिट आएको छ, संविधान अन्तर्गत संस्था चलेको छ, अनि तपाईँ फैसला चाहिँ कहाँबाट ल्याएर गर्नुहुन्छ?
ए, सर्वोच्च अदालतले संविधान बमोजिम गर्न मिल्दैन भन्नै मिलेन फेरि। त्यसो भए अदालत किन गएको? अदालत जानु भनेको अर्थ त अदालतले त संविधान हेरेर गर्ने होला नि, होइन सर? होइन,
होइन, अदालत आफै यो संविधानको व्याख्याता हो नि त। यसै कारणले गर्दाखेरि सर्वोच्च अदालत के हो भनेदेखि 126 नेपालको न्याय सम्बन्धी अधिकार यो संविधान, अन्य कानुन र न्यायका मान्य सिद्धान्त बमोजिम अदालत तथा न्यायिक निकायबाट प्रयोग गरिन्छ। न्यायका मान्य सिद्धान्त चाहिँ के हो? एकछिनलाई मान्नुहोस्, ल होइन भयो छोडिदिनुहोस्, जेनजीले भनेको कुरा रगत, भेल, खरानी, आँसु, कोनिके, झन्डा डन्डा सब ठिक हो। त्यो सबै कुरा ठिक भन्नका लागि न्यायको मान्य सिद्धान्त के हुन्थ्यो? न्यायको मान्य सिद्धान्त जेनजी आन्दोलन पछाडि, हालाकि उनीहरूले यो संविधान खारेजी मागै छैन, जेनजी आन्दोलन पछाडि यो जे परिवर्तन आयो त्यो जेनजीले गरेको आन्दोलन अन्तर्गत, त्यसैले मैले अघि भने यो सरकारले आफ्नो सम्पूर्ण राज्य व्यवस्था सञ्चालनका लागि प्रतिनिधि सभा घोषणा जस्तो उहाँहरूले पनि आफ्नो यो निर्वाचन नौन्जेलसम्मका लागि घोषणा जे जे न्याय सम्बन्धी अधिकार यसरी गर्छौँ, कानुनी कुराहरू यसरी गर्छौँ, प्रतिनिधि सभाको निर्वाचन यसरी गर्छौँ अथवा प्रत्यक्ष कार्यकारी निर्वाचन गर्छौँ, के के गर्छौँ त्यो आउनु पर्यो। तर तपाईँले यो संविधान अन्तर्गत शपथ ग्रहण गर्नुभयो ओटिभी, यो संविधान अन्तर्गत शपथ ग्रहण गरेर तपाईँ अब रगत बग्यो, खुन बग्यो, पसिना बग्यो, आँसु बग्यो, मासु बग्यो, त्यो तपाईँको भावनाको मात्रै कुरा हो त्यो।
त्यही त, त्यो कुरालाई चाहिँ पूर्ण रूपमा अनदेखा गरेर त्यो कुरा छैन झैँ मानेर सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्न सक्छ त भन्ने प्रश्न नि।
हो होइन सर,
सर्वोच्च आफै बचेन, त्यो खरानी त वास्तविकता हो नि त, त्यो कोठाहरू छन्।
एकछिन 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 न, त्यो विध्वंस, एकछिन न, त्यो विध्वंस हो नि। विध्वंसले कानुनलाई मारिदिने हो भनेदेखि अर्को विध्वंस गर्नुहोस् न त। अहिले रिट लिएर जानुभयो, अब फेरि त्यही रिट लगाउने त्यही शाखामा गएर अर्को आगो लगाइदिनुहोस्, फेरि विध्वंस हुन्छ। यस्तो अराजक कुरा गर्ने काम नगरौँ न। यसै कारणले गर्दाखेरि मैले अब यो बिचमा त कुरा गर्न पाएन। अहिले त्यो खरानी सरानी आदि इत्यादि जे जे भयो, यत्रा मान्छेहरू 76-75 मान्छे मरे के परे, हामीले त्यो यत्रो परिवर्तन ल्यायौँ भनेर तपाईँ गर्व गर्नुहुन्छ। ठिक छ, गर्व गर्नुहोला, तर त्यो गर्वलाई संस्थागत गर्ने तपाईँले दस्तावेजै तयार गर्नु भएन। र के गर्नुभयो, यही संविधान र कानुन अन्तर्गत दसैँ मनाउनु भयो, दसैँ पेस्की खानुभयो, हजारौँ करोडौँ लाखौँ के के खानुभयो। जेनजीको आन्दोलनद्वारा अथवा त्यसमा शहादत प्राप्त गरेका मान्छेहरूलाई असोज 1 गते बिदा पनि दिनुभयो, वीरगति प्राप्त गर्यो, यो आन्दोलनले त एउटा सफलता प्राप्त गर्यो भनेपछि वीरगति प्राप्त गर्नेको शोक मनाइँदैन के, उत्सव मनाइन्छ। अनि दसैँ पेस्की चाहिँ खानुहुन्छ, सार्वजनिक टिका चाहिँ लाउँदैन भन्नुहुन्छ। यो पाखण्डवाला कुरा नगर्नुहोस् न। होइन भनेदेखि जेनजी आन्दोलनमा अहिले जे जे व्यक्तित्वहरू त्यो सहकारी के अरे यो चेक अनादर कोनी के ठगीसगी भएका मान्छेहरू पनि आए, टिओबीवाला मान्छेहरू पनि आए भनेदेखि ती मारिएका मानिसको जिम्मेवारी चाहिँ कसले लिन्छ? अहिले त्यो टिओबी लेखेको जो मानिसहरूलाई नेपाल सरकारले प्रहरीले गिरफ्तार गरेको छ, अनि बोटोटोटो गरेर खल्तीमा पछाडि र अगाडि पिस्तोल छ र रोयल एनफिल्ड मोटरसाइकल लिएर गएका छन्। मेरो त्यो जेनजीको बच्चा त्यो फ्रक र टाई लगाएर आएको एउटा 14, 15, 16 वर्षको फुचीले गरे हो यो। अनि त्यो रगतको कुरा जे गर्दै हुनुहुन्छ त्यो रगतलाई सम्बोधन गर्ने हो भने अपराधीलाई कारवाही गर्नु पर्यो। अहिले म क्रान्तिबाट आएको हुँ भन्नुहुन्छ, सर्वोच्च अदालत डढेको छ भने यो सर्वोच्च अदालत होइन नि, यो त डराएको नि त आन्दोलनले। अर्को सर्वोच्च अदालत बनाउनुहोस् न त, लाज छैन बोल्न। अनि तपाईँ कानुन मन्त्री हुनुहुन्छ, कुन कानुन मन्त्री हुनुहुन्छ? यो संविधान अन्तर्गत हुनुहुन्छ। अनि तपाईँको न्यायालय कुन हो? सर्वोच्च अदालत हो, अहिलेको सर्वोच्च अदालत। नभए तपाईँ बनाउनुहोस्। आन्दोलनद्वारा हामीले आन्दोलन दबाउने अपराधीहरूलाई कारवाही गर्नका लागि हामीले ट्रायल ऊ बङ्गलादेश जस्तो बनाउनुहोस् न।
गर्नुहुन्छ, एउटा कुरा भन्नुहुन्छ।
तर परिस्थिति कस्तो बनेछ भने प्रधान न्यायाधीश भएको मान्छे प्रधानमन्त्री छ, न्यायाधीश भएको मान्छे कानुन मन्त्री छ, एकदमै धुरन्धार म जस्तो कोही छैन वकिल भन्ने मान्छे यो देशको गृहमन्त्री छ क्या सर अहिले। अनि उनीहरूको विरुद्धमा ट्रायल भइरहेको छ सर्वोच्च अदालतमा, संवैधानिक परीक्षण हुँदैछ। कस्तो कस्तो एउटा संयोग भन्ने कि दुखद भन्ने कि सुखद भन्ने कि रोचक भन्ने कि विडम्बना भन्ने कि के भन्ने हो यसलाई?
संयोग होइन, संयोग एकदम रोच, एकदम लज्जास्पद। किनभने तपाईँ भूतपूर्व प्रधान न्यायाधीश, तपाईँ न्यायाधीश, अब कानुन व्यवसायी त भूतपूर्व हुँदैन, तपाईँ कानुन व्यवसायी, यो तपाईँहरू तिनजनाले यो तिनवटा ओहदामा पुर्याउने को यो संविधान होइन भने कसको बाला हुनुभयो तपाईँ प्रधान न्यायाधीश?
हुँदैन वर्तमानै हो।
यो संविधानको शपथ ग्रहण गरेर भएको होइन। यस्तो कुरा गर्ने। फेरि पनि मैले भने राज्यका निर्देशक सिद्धान्त, राज्यको मार्गदर्शक सिद्धान्त, डक्ट्रिन अफ नेसन आवश्यकताको सिद्धान्तले गर्दाखेरि राज्यको परिस्थिति गतिविधि सामान्य नहुन्जेल सारा नागरिकलाई सेवा सुविधा प्रदान गर्न सकिने अवस्था निर्माण गर्नलाई हामी तयार छौँ। तर त्यतिन्जेलका लागि अबको न्याय व्यवस्था यो हुन्छ, अबको कानुनी व्यवस्था यो हुन्छ। सरकारी वकिल कार्यालयका फाइल डढेका छन्, भ्रष्टाचारका मुद्दाका अपराधीहरूलाई कसुरदारहरू ठहराएर सर्वोच्च अदालतले अपराधी घोषित गर्नु छ। जनआन्दोलन अथवा जेनजीको आन्दोलनले गर्दा भ्रष्टाचारी अपराधीलाई कारवाही गर भनेको छ, अनि भ्रष्टाचारीका फाइलै डढाएको छ। तपाईँ यसलाई त्यो खरानीलाई तपाईँ आनन्द अनुभूति गर्ने होइन, आनन्दको अनुभूति गर्ने।
त्यसो भए सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्छ होइन त?
विकल्प छैन, विकल्प छैन, होइन विकल्प छैन भने साँच्ची भन्यो भने संसद कसरी विघटन हो?
संसद पुनर्स्थापना हुन्छ, हुन्छ होइन? संसद पुनर्स्थापना हुन्छ।
विघटनै भएको छैन।
संसद त विघटन छ त अहिले,
कसले भन्यो? यो संविधानले भन्यो।
संसद विघटनको अवस्थामै छैन अहिले खासमा।
संविधान त तपाईँ प्रतिनिधि सभाको सदस्य हो,
त्यसमा त सुशीला कार्की प्रधानमन्त्री पनि छैन नि त,
हो, यसैले हामीले गैर संवैधानिक भने। संविधान बमोजिम होइन, संविधान बमोजिम त होइन नि त। यसकारण प्रतिनिधि सभाको सदस्य नभएको मान्छे यो संविधानले प्रधानमन्त्री चिन्दै चिन्दैन। अनि यो संविधान अन्तर्गत प्रतिनिधि सभा विघटन गर्नलाई प्रतिनिधि सभाद्वारा निर्वाचित संसदीय दलको नेता प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नुपर्ने, त्यो संसदीय दलको नेताले विघटनै गरेका छैन।
उसले पनि गर्नलाई कहाँ पाउँछ र? त्यो 76-5 बमोजिमको सरकार बनेन या त्यसले विश्वासको मत प्राप्त गरेन भने मात्र 76-7 बमोजिम गरेर 6 महिनाभित्र चुनाव गर्ने हो,
अब फेरि यो मेरै कुरालाई नजोड्नुहोस् न, संसद सदस्य होइन सिद्धिको, फिनिस, बाँकी कुरै गर्नु
बाँकी कुरै गर्नु परेन। भनेको अहिलेको हाम्रो नेपालको संविधानले न त सुशीला कार्कीलाई प्रधानमन्त्री भनेर चिन्छ, न त संसद विघटन भएको छ भनेर भन्छ।
कसरी
पुनर्स्थापना गर्ने होइन, सर्वोच्च अदालतले गर्ने, संसद कायम गर्ने हो। त्यसो भए कायम छ भन्ने मात्रै हो, पुनर्स्थापना नै गर्नु परेन।
कायम छ होइन, कसरी हो?
पुनर्स्थापना हुनलाई त अहिले नहुनु पर्यो। सरको कुरा अनुसार संसद छ अहिले,
अब अहिले मलाई लाग्छ जो आदरणीय साथीहरू जे लिएर जानुभएको होला अथवा नेपाली नागरिकहरू, उहाँहरूले प्रतिनिधि सभा विघटित भयो भनेर कसरी भन्नुहुन्छ? प्रतिनिधि सभालाई आफ्नो काम गर्नु दिनुभयो भने तपाईँले प्रतिनिधि सभा विघटन कसले गर्यो भने
संसद विघटन नै भएको छैन भन्ने तर्क वरिष्ठ अधिवक्ता विष्णु भट्टराईको तर्क के हो भने आजका मितिमा यो देशमा संसद विघटन भएकै छैन।
तर्क होइन, कसले गर्यो, कसले गर्यो विघटन मलाई भन्नु न।
प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले गर्नुभयो त,
हत्तेरिका कुन संविधानले गर्नुभयो?
आवश्यकताको सिद्धान्त बमोजिम गर्नुभयो।
हो, आवश्यकताको सिद्धान्त बमोजिम तपाईँले यो कुरा गर्नुभयो र राज्यका निर्देशक सिद्धान्त अन्तर्गत गर्नुभयो भने सर्वोच्चमा रिटै लाग्दैन। यी राज्यका मार्ग दर्शक नै म तपाईँलाई फेरि पनि त्यो धारा 58 एकचोटि पढेर, हुन त हामीले पहिले पनि कुरा गरेका
तर्क कुरा गऱ्यौँ हामीले त्यसको बारेमा।
छौँ, हामीले।
हो,
अनि राज्य शक्तिको बाँडफाँड भन्दै अब हामी यो संविधानको एकचोटि कुरा गरिहालौँ। यसको व्यवस्था छ भाग 4, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व भनेर निर्देशक सिद्धान्त, मार्गदर्शन आदि इत्यादि राज्यका नीति, राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति, सुशासन, सारा कुरा गर्नुभएको छ। तर यस भागमा धारा 55 यस भागमा लेखिएका कुनै विषय कार्यान्वयन भए वा नभएको सम्बन्धमा कुनै अदालतमा प्रश्न उठाउन सकिने छैन। यस अन्तर्गत भयो भने सर्वोच्चमा रिटै लाग्दैन।
त्यो अन्तर्गत त यसै पनि छैन नि, त्यो अन्तर्गत त छँदै छैन।
हो,
धारा 61 बमोजिम प्रधानमन्त्री नियुक्त गर्नुभयो, उहाँको सिफारिसमा संसद विघटन गरियो। संसद विघटन गर्दाखेरि संविधानको कुनै पनि धारामा गरेको छैन।
किनभने त्यसैले संविधानको धारा 61 ले तपाईँले यस्ता मान्छेलाई प्रधानमन्त्री शपथ ग्रहण गराउनै पाउनु
त्यसो भए सर हजुरको कुरा चाहिँ कि त यो सरकार संविधान बमोजिम या संविधानका कुरै नगर, कि त क्रान्तिले पल्टायो, सबै क्रान्ति यो कुरा जायज हुन्छ भन्नु पर्यो।
नगरौँ। हो हो,
संविधानका कुरा गर्ने हो भने सर्वोच्चले पनि संविधानको परीक्षण गर्छ होइन त? सर्वोच्च अदालतले क्रान्तिको परीक्षण त गर्दैन नि त, संविधानको परीक्षण गर्छ।
गर्दैन गर्दैन। हो,
संविधानको परीक्षण गर्दाखेरि न त सुशीला कार्कीलाई चिन्छ न त संसद विघटनलाई चिन्छ। त्यस कारणले संसद चाहिँ पुनर्स्थापना हुन्छ भन्ने सरको ठोकुवा।
र फेरि मन लागि प्रधानमन्त्री कसैलाई सडकबाट आन्दोलनको बलमा आएको मान्छेलाई प्रधानमन्त्री बनाउने खालको न त्यो राष्ट्रपतिलाई चिन्छ यो सर्वोच्चले। कसरी चिन्छ त्यो त्यस्तो काम गर्ने राष्ट्रपति? त्यो कहाँ छ तपाईँलाई?
तर सर यो कुरा गर्दै गर्दा ठिक छ, संविधान बमोजिम मात्रै हेर्ने एउटा आँखा भयो, तर जुन परिस्थिति त्यो बेलामा निर्माण भयो, देशको प्रधानमन्त्री भाग्न पर्ने स्थिति आयो, संसद भवन जल्यो, सर्वोच्च अदालत संसद जलेर खरानी भएको छ, सर्वोच्च अदालत पनि जलेर खरानी भएको छ।
हो हो
अनि त्यो खरानीले खरानीलाई बिउताउन कसरी सक्छ भने यो वास्तविकतालाई स्वीकार गर्न चाहिँ किन गाह्रो भएको होला त?
हो हो, एकछिन एकछिन तपाईँ होइन, यो उदाहरण मिलेन।
त्यो यथार्थ त हामी सामु छ नि त। के सर्वोच्च अदालतले पुनर्स्थापना गर्न सक्छ संसदको त्यो भवनलाई? सर्वोच्च अदालतले पुनर्स्थापना गर्न सक्छ जलेका सारा चिजहरूलाई जस्ता तस्तै?
आत्तेरिका, एकछिन एकछिन, कुनै भौतिक संरचनाको पुनर्निर्माणसँग यो संवैधानिक र कानुनी प्रश्नलाई उठाउनु भएन नि, यो जोड्ने कुरै मिलेन।
सक्छ त सर।
एक र एकछिन अर्को कुरा, मलाई त यति यो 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 आफ्नो कुरा द्वन्द्वले म आफै निकास पाउँदिनँ कि प्रधानमन्त्रीजी अहिले बजेट भाषण छ, संसदको दुवै संयुक्त सदनमा अर्थमन्त्रीले बजेट पढ्नुहुन्छ भन्दा यहाँ ट्याटा र टुटु गाडी त 5वटा 10वटा लर्का लगाएर जान्छन्। अनि त्यो प्रधानमन्त्री भागेको कि संसद सदस्य गएको? तपाईँहरू सबैले भन्नुहुन्छ संसद सदस्य जानुभएको। देशको तत्कालीन प्रधानमन्त्री भ्रष्टाचार आदि इत्यादिको विरुद्धमा सडकमा नारा जुलुस आदि इत्यादि लाग्यो, त्यही आर्मीले स्कटिङ गरेर एक ठाउँमा कहीँ लगाएर राख्यो, कहाँ भाग्यो भने यो। र फेरि पुष्पकमल दाहालजीको कुरा अनुसार त निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजी समेतको सहभागितामा सुशीला कार्कीजीलाई हामीले प्रधानमन्त्री राखेका हौँ भन्ने कुरा भएपछि त तपाईँको पोलिटिकल अन्डरस्ट्यान्डिङ रहेछ नि, कन्स्टिट्युसनल होइन। यस कारणले गर्दा तपाईँको राजनीतिक सहमतिको काम गर्दाखेरि आन्दोलनलाई सम्बोधन गर्ने काम गर्नुभयो होला। त्यो आन्दोलनलाई सम्बोधन गर्नका लागि प्रधानमन्त्री अथवा राजनीतिक दलका मान्छेहरूका घर सर डढे, अब के के छोडिदिनुहोस्, सर्वोच्च अदालतको प्रधान न्यायाधीश अथवा न्यायाधीशहरूलाई के गर्यो त एजेन्सीले? कसैको घर त डढायो नि त, घुस भ्रष्टाचार खाएका छन्, आध लाख करोड कोनि के लिनु दिनु गरेका छन् त, गरेन त। यस कारणले गर्दाखेरि त्यो सर्वोच्च अदालत डढ्नुमा यो देशका भ्रष्टाचारी अपराधी कसुरदारहरूलाई सदाको लागि उन्मुक्ति दिने खेल मात्रै हो, होइन भने त एकछिनलाई मान्नुहोस् न। अहिले जेएनजीको 10वटा गुट छन्, के के रे के के भन्छन्, वाद प्रतिवाद हुन्छ, यो उनीहरूले बोलाएको प्रेस सम्मेलनमै कुटाकुट हात हालहाल पनि हुन्छ, क्यामेरा त फुटाएको छैन त, पत्रकार त कुट्या छैन त। अनि तँ पत्रकार भएर गएको त्यहाँ मारामार गर्दा तँ चाहिँ ठिक भइस् भनेर सोध्नै भने। यस कारणले गर्दा तपाईँले आफ्नो मार्गचित्र तयार गर्नुभएको भए अहिले महिना दिनुभयो, के गर्नु?
त्यसै सर सबैभन्दा पहिला अब सर्वोच्च अदालतले रिट दर्ता भइसके पछाडि पहिलो काम चाहिँ प्रधानमन्त्री नियुक्तिको संवैधानिकता परीक्षण गर्छ होइन त?
हो हो, गर्नुपर्छ गर्नुपर्छ,
संसद विघटनको भन्दा पहिला त्यहाँ गर्छ, त्यो गर्नु पर्यो। दुईटै कुरा सँगसँगै, खालि यो संसद विघटन मात्रै पुनर्स्थापना भन्ने एउटा कुरा भयो, त्यो मात्र होइन।
होइन,
पहिला त प्रधानमन्त्री नियुक्त संवैधानिक छ कि छैन उसले त्यो हेर्छ, त्यसको निरूपण गरे पछाडि त बरु यो गौण विषय भयो होइन त?
हो हो,
प्रधानमन्त्री नियुक्ति नै गैर संवैधानिक ठहरियो भने त उसले गरेको विघटन त स्वत बदर हुने कुरा भइहाल्यो।
अब प्रधानमन्त्रीलाई अहिले जो हुनुहुन्छ कानुनी रूपमा होइन, तपाईँ क्रान्ति अथवा प्राविधिक जे जे रूपमा भन्नु, प्रधानमन्त्रीजीलाई सोद्धा तपाईँ संविधानको कुन धारा अन्तर्गत कुन जिल्ला क्षेत्र अथवा कहाँको मान्य सदस्य हो अथवा तपाईँ कसरी संसद सदस्य हो र तपाईँ कहाँबाट प्रधानमन्त्री हुनुभयो भन्दा प्रधानमन्त्रीजीले दिने जवाब के? जेनजी आन्दोलनको बलमा। जेनजी आन्दोलन छ चिन्दैन, तर आवश्यकताको सिद्धान्त त भयो नि त, सबै अब मन्त्रीहरू कोनि केहरू तलमाथि भागा भागा जे जे भयो भनेदेखि तपाईँले डक्ट्रिन अफ नेसेसिटीको आधारमा राष्ट्रपतिजी तपाईँहरूले यो प्रधानमन्त्री पदको शपथ ग्रहण गर्नुभयो र प्रतिनिधि सभाले प्रतिनिधि सभाको विरुद्धमा जेनजी आन्दोलनमा एक शब्द कहाँ उठ्या थियो? अनि त्यो प्रतिनिधि सभा प्रधानमन्त्री बनाउन सक्दैन थियो? यस्तो कुरा गर्ने भनेको
माग्नै थिएन होइन, संसद विघटन भन्ने त मागै थिएन नि त। जेनजी आन्दोलनको माग थियो भने त्यो पुरा भयो भन्न मिल्थ्यो।
होइन। म
आन्दोलनको बलमा मागै छैन, त्यो मागै छैन, एकाएक माग आयो, सबै डढिसके पछाडि माग आयो।
प्रधानमन्त्री, म भ्रष्ट भएँ, म पच्युत भएँ, म कोनि के भएँ, त त्यो संसदलाई त्यो विष्णु भट्टराईलाई अविश्वास गरेर निकाल्न समय दियो। अहिले त या यो भाग्न लाग्यो, पासपोर्ट कोनि के निस्पोर्ट कोनि के भने घुमिरहेछन् त। अस्ति 25 गते राष्ट्रिय युवा सङ्घले मोटरसाइकल र्याली गर्छु भन्दा थुरथुर त्यो र्याली स्याली केही नगर है, एकदम सुरक्षा आदि इत्यादि। कुन क्रान्तिको बल तपाईँको? अनि आजसम्म कार्कीवाला, गौरीबहादुर कार्कीवाला के अरे उसले के के चाहिँ काम कार्यवाही गरे? यसै कारणले गर्दा प्रतिनिधि सभाको के दोष थियो र तपाईँले विघटन गर्नुभयो?
फेरि विघटन कसले गर्नुभयो? सुशीला कार्कीले गर्नुभयो होइन।
प्रतिनिधि सभाले त गरे होइन।
उहाँ प्रधानमन्त्री नियुक्त भए पछाडि उहाँले गर्नुभयो होइन। सुशीला कार्की प्रधानमन्त्री भएपछि उहाँको एकल सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभाको विघटन गरेका छन्। त्यो असंवैधानिक छ, गर्नै मिल्दैन।
हो। र फेरि के भने
एक त उनी प्रधानमन्त्री बन्नै मिल्दैन संविधान बमोजिम है, खालि संविधान बमोजिमको कुरो गरेँ यहाँ अहिले, फेरि कुटलान भन्ने पनि डर छ नि त सर, यहाँ
एकैछिन, अनि त्यसैले होइन, यसै कारण संविधान बमोजिम संविधानले नै पनि के भन्छ भने सुशीला कार्कीजीले प्रतिनिधि सभा विघटन गर्नुभयो, नेपालको कार्यकारी अधिकार यो संविधान बमोजिम मन्त्री परिषदमा निहित हुन्छ, प्रधानमन्त्रीमा होइन।
संविधान बमोजिम भन्नु पऱ्यो क्या कुरा।
अनि मन्त्री परिषदको निर्णय प्रधानमन्त्रीले कार्यान्वयन गर्छ अथवा तत्तत निकायले कार्यान्वयन गर्छन्। प्रधानमन्त्री संसदीय दलको नेता अथवा संसद सदस्य सिफारिस हुन्छ, अनि प्रधानमन्त्रीको सिफारिसमा नै मन्त्रीहरू राख्ने हो। अनि नेपालको कार्यकारिणी अधिकार मन्त्री परिषदमा रहन्छ। मन्त्री परिषद कसले सिफारिस गर्यो? यसैले मैले भनेको यो संविधानलाई टेकेर आउनुभयो काम चाहिँ भन्दा चाहिँ टाउकोमा राखेर आएँ भन्नुहुन्छ। यो संविधानलाई टेकेर गरे भए तपाईँको कार्यप्रणाली, तपाईँको कार्यसूची, तपाईँको कार्यादेश तपाईँले बनाउनुहुन्थ्यो नि,
त्यसो एउटा सामान्य जनताले बुझ्दाखेरि सुशीला कार्की प्रधानमन्त्री बन्ने कुरा संविधानले चिन्दैन, किनभने धारा 76बाट प्रधानमन्त्री बन्ने हो, 61बाट बन्नेको, 76 भनेको संसदको सदस्य हुनुपर्ने, त्यो चाहिँ सामान्य कुरा भयो, त्यो केही पनि होइन।
होइन?
र संसद विघटनको सन्दर्भ त प्रधानमन्त्री नै गैर संवैधानिक भनेपछि उनले गरेको कुरा हुँदैन। संसद विघटनको पनि आफ्नै मूल्य छन्, मान्यता छन्, प्रक्रिया छन् र पटक पटक अदालतबाट व्याख्या पनि भएको छ होइन सर। यो अवस्थामा संसद विघटन गर्न मिल्दैन भनेर त भनेकै छ नि, अदालतकै पनि नजिर छ। यस कारणले संसद पुनर्स्थापना हुन्छ।
हो। यसैले फेरि पनि मैले तपाईँलाई फेरि भनौँ, यही संविधानको कुरा, यो संविधान अन्तर्गत चुनाव गर्छु भनेर आउनु भयो होइन। यो संविधान अन्तर्गत तपाईँ चुनाव चाहिँ गर्ने रे, अनि यो संविधान अन्तर्गत यी भएका अरू कुराहरू चाहिँ त्यो चुनावभन्दा अगाडि केही पनि हेर्नु पर्दैन। के लेख्यो 75ले भने नेपालको कार्यकारिणी अधिकार यो संविधान र कानुन बमोजिम मन्त्री परिषदमा निहित रहनेछ, प्रधानमन्त्रीमा होइन। को तपाईँ? अनि मन्त्री परिषदमा कार्यकारिणी अधिकार निहित रहन्छ। मन्त्री परिषदको सिफारिसमा तपाईँले विघटन गर्नुभयो कि प्रधानमन्त्रीको सिफारिसमा गर्नुभयो?
ल मानौ संसद पुनर्स्थापना भयो रे, त्यस पछाडि के हुन्छ भन्ने कुरा पनि त गर्नु पर्ला नि सर।
अब यही
त्यसले त अर्को एउटा निरन्तर द्वन्द्वतिर लान सक्छ होइन।
हो।
यत्रो खरानी बनाएको छ, आगो लागेको छ, मान्छे भागाभाग हुनुपर्ने स्थिति छ। अब संसद पुनर्स्थापना त भयो, बैठक बस्न सक्छ संसदको यो देशमा?
हो, यसै हो, त्यसै
फेरि आन्दोलन हुँदैन, आगो बल्दैन सर, मान्छे आउँदैनन् सडकमा, अनि कहाँ लाने हो देशलाई भन्ने कुरा पनि हो।
ठिक छ, ठिक छ। त्यसैले अस्ति राष्ट्रपतिजीले हुन्छ, म अलिकति मेरो धेरै असहमति होला, राष्ट्रपतिजीले सर्वदलीय बैठक बोलाउनु भयो। अहिले जे जे पनि अब जेनजीहरूसँग बैठक गर्दाखेरि पनि शीतल निवासै पुग्ने गरिन्छ। यो सुशीला कार्कीजी प्रधानमन्त्री वैधानिक अवैधानिक आफ्नो ठाउँमा हामीले छलफल गऱ्यौँ, राजनीतिक रूपले ठिक छ ल उहाँ प्रधानमन्त्री भनेपछि के कार्यकारिणी अधिकार राष्ट्रपतिजीमा सर्या हो?
होइन, वातावरण बनाएको क्या, सहजीकरण गरेर, कार्यकारी नि होइन, सहजीकरण गरेको दलहरू र सरकारको बिचमा तिक्ततापूर्ण सम्बन्ध छ भने पछाडि अभिभावकीय भूमिका निर्वाह गरेको नि त।
एकछिन एकछिन एकछिन, कन्टेन्ट होइन, कन्टेन्ट बुझ्नु पर्यो नि। यसै कारणले गर्दा सर्वदलीय बैठक बोलाउन न बालुवाटार किन असक्षम भयो?
वातावरण छैन क्या, तिक्ततापूर्ण दुश्मनीपूर्ण सम्बन्ध भने चिसो छ नि त, चिसो छ क्या सम्बन्ध।
हो हो हो, त्यहाँ चाहिँ दुश्मन होइन, बालुवाटार चाहिँ चिसो हुने, शीतल निवास चाहिँ आगो लागेको छ त्यस कारण न्यानो हुने भने हो होइन भने त्यो कार्यकारी अधिकार हो नि, त्यो राष्ट्रपतिजीले प्रयोग गर्ने होइन। फेरि अझै अर्को कुरा म तपाईँलाई निवेदन गरौँ, अहिले सर्वदलीय बैठक बोलाउनु भयो। सर्वदलीय बैठक भनेको तपाईँ 5, 7, 10वटा मात्रै दल हो, निर्वाचन आयोगमा 122वटा दल दर्ता छन्। अहिले अघि तपाईँले भने जस्तो प्रतिनिधि सभा त पुनर्स्थापना गर्देला, जनताले मान्ला नि त भनेर जे जिज्ञासा राख्नु भएको थियो नि, तपाईँ 122वटा दल निर्वाचन आयोगमा दर्ता गर्नुहुन्छ अनि 5वटा 7वटा राखेर सर्वदलीय भन्नुहुन्छ, हुन्छ?
हो
फेरि पनि झगडा गर्छ। त्यति मात्रै होइन, तपाईँले सर्वदलीय गर्नुभयो। अहिले यो जेनजीका विभिन्न पुस्ताहरू हेर्दाखेरि राज संस्थावादी जेनजी पनि आम संसारमा देखियो, फेसबुकहरूमा आदि इत्यादिमा। सर्वपक्षीय भेटघाट चाहिँ किन गर्नुहुन्न? ताकि सम्पूर्ण देशका राजनीतिक शक्तिहरू एक ठाउँमा बसेर एउटा कुरा आओस्। बोलाउनुहोस् न, आह्वान त गर्नुहोस्। कसैप्रति जेनजी आन्दोलन होस् कि जे होस्, यसको अन्तिम आदर्श र सिद्धान्त र उद्देश्य भनेको त नेपाल र नेपालीको सुख शान्ति समृद्धि सम्पन्नता यही न हो। अहिले लिपुलेक लिम्पिया धुरा र कालापानीवाला कुरा कहाँ गए हाम्रा? यसकारण बोलाउनुहोस्, ठिक छ, संविधान बमोजिम छैन, तर सम्पूर्ण राजनीतिक शक्तिहरू एक ठाउँमा बसेर भने होइन, अब यो देशका सम्पूर्ण राजनीतिक शक्तिहरू हामी एक ठाउँ बसेका छौँ र हाम्रो विधिको शासनलाई सञ्चालन गर्ने सर्वोच्च अदालत हो। यति कारणले गर्दाखेरि आवश्यकताको सिद्धान्तले यो प्रतिनिधि सभा विघटन गरेको कुरा ठिक छ भन्ने निष्कर्षमा पुग्नुहोस् त प्रधानमन्त्रीजी, के हुन्छ?
कि त सबैको सहमति हुनु पर्यो। अदालतले पुनर्स्थापनै गर्यो भने पनि त सबैको सहमति भयो भने त मिलाएर फेरि चुनावमा जान सकियो।
किनभने
तर यहाँ त्यसले मतलब द्वन्द्व, नयाँ द्वन्द्वको सृजना हुँदैन र भन्ने चिन्ता मात्रै नि सर।
हो, त्यसैले
अदालतले संसद पुनर्स्थापना गरिदिने, संसद बस्न नसक्ने, फेरि त्यसले सडक तताउने, प्रहरीको अवस्था के छ, सब सर्वविदितै छ, प्रहरी आफै सुरक्षित छैन, पहिला त यहाँ प्रहरीलाई सुरक्षा दिनुपर्ने ठाउँमा देश पुगेको छ। अनि हुन्छ के त, ल पुनर्स्थापना त गर्ने, संविधान हेर्ने, संविधानले काम गरेन संविधान हेर्ने हो, संविधान आफै घाइते छ, उसले अर्कालाई बचाउँछ, पुलिस आफै असुरक्षित छ, उसले अर्कालाई बचाउँछ।
हो कुरा होइन, यो होइन, कुरा बुझेर पनि हामी यो विषय लम्ब्याइराखेका छौँ कि संविधानलाई अहिले तपाईँ स्थगन गरेर आफ्नो कार्यप्रणाली जे बनाउनुहुन्छ त्यो बनाउनुहोस्। देशव्यापी नेपाली जनताको, देशव्यापी नभन्नुहोस्, विश्वव्यापी नेपाली जनता हाम्रा जो जो छन्, देशभित्र रहेका सम्पूर्ण राजनीतिक शक्तिहरूलाई एक ठाउँ राखेर सर्वपक्षीय एउटा निष्कर्षमा पुगेपछि त्योभन्दा बाहिर अदालत पनि जान सक्दैन, संविधान हेरेर नै परेन। हामी सम्पूर्ण हिजो पनि संविधान सभाका मलाई लाग्छ अब त्यो 4जना राप्रपा नेपालका मान्य अथवा 24जना राप्रपा नेपालका सदस्यभन्दा बाहेक अरूले त मानेकै हो।
हो,
त्यो सम्पूर्ण शक्तिलाई राख्दाखेरि त संविधान चाहिँदो रहेन रहेछ नि, किनभने संविधान राज्य सञ्चालनको विधान हो। राज्य सञ्चालनको विधान जनताको आकाङ्क्षा अनुसार चल्छ। जनताको आकाङ्क्षा के हो भन्ने कुरा 5वटा दलले भनेर जनताको आकाङ्क्षा हुन्छ।
सर्वदलीय होइन सर्वपक्षीय हुन पर्यो कि त एउटा अप्सन।
सर्वपक्षीय हो। र एकछिन हिन्दू राष्ट्रवाला कुरा गरेका छन्, बौद्ध किराँतको नि के के यो धार्मिक जे छ तिनीहरूलाई पनि बोलाउनुहोस् न, उनीहरू पनि त देशका नागरिक हुन्। त त्यस यी सबै शक्ति भएर हामी एक ठाउँमा जाउँ भन्यो भने कसलाई टाउको दुख्छ ल भन्नुहोस् न, त्यसले जे निर्णय गर्छ त्यही हुन्छ।
ठिक छ, यो त हेरौँला सर। अर्को एउटा सन्दर्भ साह्रै त्यो सरसँग गर्नै पर्ने विषय छ। जस्तो प्रचण्डले अस्ति केही अर्थपूर्ण कुराहरू गरे होइन, प्रचण्डले के भन्यो भने मलाई त सेनाले बचायो, म किन बाँचेँ होला, म खास मर्न पर्ने मान्छे हो भन्ने उनले मतलब त्यो आशयले के त्यो घटनाक्रमले हेर्दाखेरि बाँच्नुपर्ने स्थिति थिएन, हामीलाई मार्न सक्थे, सेनाले बचाएर बाँचियो भनेर उनले सेनालाई धन्यवाद दिए। तर हामीलाई बचाउने सेनाले सिंहदरबार किन बचाएन होला, उनको मनमा चाहिँ एकदमै खुल्दुली रहेछ क्या, म बाँच्नै नपर्ने बाँचेँ, अब म बाँच्थेँ भने सिंहदरबार किन बाँचेन? अनि उनले निष्कर्ष के सुनाए भने यो भू राजनीतिले गर्दा यस्तो गर्यो, म बाँचेँ पनि भू राजनीतिले गर्दा बाँचेँ, सिंहदरबार जल्यो भू राजनीतिले जल्यो भन्छन्। यहाँ भू राजनीति भन्ने विषय आयो क्या सर अहिले एकाएक, त्यसमा के थियो त कुरा? यो टिओबीदेखि सारा चिजहरू आइरहेछ भने पछाडि त खेल त अर्कै रहेछ नि त।
हो
अब यो त जेनजीले गरेको मात्रै भनेर मात्रै कुराकानी गर्दा त अधुरो अपुरो कता कता कथामाथि छुट्छन् नि त पत्र र पात्रहरू, त्यस्तो हुने भयो नि त।
अब
के भन्ने अब भन्नु सर?
यो न्युयोर्क टाइम्सको समाचार अस्ति भर्खर सार्वजनिक भएको छ।
हो हो,
यो आगो एक दिनको योजना नभई कम्तीमा पनि महिनौको तयारी हो भन्ने कुरा विश्वस्तरीय विज्ञहरूको कुराकानीमा आयो। र यो कसरी हो भन्ने कुरा चाहिँ दिउँसो 1:45 बजे संसद भवन प्रवेश, 30 मिनटमै तीव्र आगो। भाषालाई एकछिन
ठिक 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 छ, ठिक छ,
भाषा होइन, भाषालाई याद गर्न, 30 मिनटमै तीव्र आगो, आगो भनेन नि, तीव्र आगो, त्यसको पनि अहिले कुरा छ, हामी गरौँला।
ओके ओके ओके, हजुर।
अनि 1:45 बजे र 30 मिनटमै तीव्र आगो भनेपछि 1:75 भनेपछि 2:45 बजे, 2:45 बजे संसद भवन डढाएर 2:50 बजे सर्वोच्च अदालत जलाइयो। 5-7 मिनट पुग्दा नपुग्दा कुन रफ्तारमा त्यो टिओबी लगायतका के केहरू घुमे होला, कुदे होला। अनि त्यति नभएर 3 बजेर 6 मिनटमा सिंहदरबार आगो लागेर तोडफोड। यो मेकानिजम ठ्याक्कै कसले मिलायो? अनि यस्तो तीव्र गति र समन्वय एकैछिनमा हुँदैन। अहिले सेनाले बचायो अथवा पुलिसले कोनि के बचायो भने, अनि शिवपुरी चाहिँ केपी शर्मा ओलीजी जानुभयो, तपाईँको त सेना समायोजन भएका मान्छेहरू ती सैनिक मुख्यालयमा तपाईँका ठुल्ठुला हाकिम आदि इत्यादि जे जे छन् होला नि त, तिनीहरूले त तपाईँहरूलाई बचाउनै पर्यो, किनभने 17,000 मारेका मान्छेको कारबाही त भएको छैन अहिलेसम्म। अनि त्यसले गर्दाखेरि त्यो कारबाही 17 वर्ष के अरे यो अहिले 20 वर्षको दरमियानसम्म भएको छैन भने अब यो अस्ति 76जना मरेका छन्, आगो सागो लागेको कुराको कारबाही कहिले हुन्छ त्यो अनिश्चित भयो भने हो एक। र अर्को कुरा, आदेश नआएपछि प्रहरीले बल प्रयोग गरेन, किन आदेश आएन भनेदेखि अब यो आदेश नआउनुमा टिओबी सिओबीवाला गतिविधिहरू पनि होलान्, अनि हुनसक्छ यो लिपुलेक लिम्पियाधुरावाला गतिविधिहरू पनि संलग्न होलान्। अहिले 40,000 तिब्बती शरणार्थीहरूलाई नागरिकता देऊ भन्ने प्रश्न आइराखेका छन्, सम्मान्य प्रधानमन्त्रीजीसँग भन्ने कुराहरू उठिरहेछन्, ती कुराहरू पनि संलग्न भए होलान्। होइन भनेदेखि त्यो 16-18 वर्षका हाम्रा स्कुले छोरा नाति पनाति उमेरका केटाले एउटा भौतिक बलले पनि शस्त्र बलले पनि सुसज्जित भएको सेनाको अथवा आर्मी प्रहरीको बन्दुक खोसेर कसरी प्रदर्शन गर्न सक्छ? त्यसै गरेर सरकारी भवनका माथिल्ला तलाका झ्याल खुला छन् रहे त्यतिखेर, जो सधैँ अक्सर बन्द रहन्थे, खुल्ला रहनु रहस्यमय हो भन्ने कुरा सिङ्गापुरका आगलागी विज्ञ केनेथ कीले प्रश्न गरे। सुरक्षा निकायकै खेल त होइन। त्यसै कारणले गर्दाखेरि अहिले यहाँ geographic this and that blah blah जे भनिराखिएको छ, एक थरी त बिहारीहरू भारतका 29औं अङ्ग बनेका नेपाल, प्रदेश बनेका पनि त भनेका छन् नि। कुन कुन शक्तिले खेलेको छ र छैन भन्ने कुरा त अस्ति चीनमा भएको 14 र 18 गते नेपालका प्रधानमन्त्रीको भ्रमणमा त्यो कार्यक्रममा जापानले मलाई सम्मान दिएको थियो भनेर रामचन्द्र पौडेल नजाने, अनि त्यही देशको प्रधानमन्त्री चाहिँ त्यो सैन्य परेड हेरेर फर्किने भनेपछि अनि सुशीला कार्कीलाई शपथ ग्रहण गराउँदा केपी ओली चाहिँ सेनाको कहीँ शिविरमा बस्नुपर्ने कुरा, यसको सब तादात्म्यता छैन। यसै कारणले गर्दा
भनेको राष्ट्रपतिसम्मलाई पनि हामीले शङ्काको नजरले हेर्नु पनि भयो। अब राष्ट्रपति
होइन भने राष्ट्रपतिजी नगएको कार्यक्रममा प्रधानमन्त्रीजी जानुभयो र उहाँ फर्केर आउने बित्तिकै सबै काम कार्यवाही भयो। प्रतिनिधि सभाको सदस्य नभएको मान्छेलाई शपथ ग्रहण गराउनु भयो, अनि उहाँकै मात्रै तागतले भयो होला यो।
फेरि संयोग कस्तो रहेछ भने सुशीला कार्कीलाई नेविसङ्घको सदस्यता रामचन्द्र पौडेलकै हातबाट दिएर रहेछ क्या।
एकछिन एकछिन त्यही एउटा कुरा।
इतिहास पनि साक्षी रहेछ, जोड्ने तन्तु एउटा पुरानो कुरो।
अर्को कुरा यो न्युयोर्क टाइम्सकै कुरा, रसायन हमला हो यो। यसमा सोडियम र म्याग्नेसाइट जस्ता तत्त्वको प्रयोग भएको छ। त्यत्रो फलामको बार सलाइको काँटीले जल्छ? त्यो सोडियम र म्याग्नेसाइट कसले लिएर आयो? कुरा गर्नुहुन्छ जे जी आन्दोलन
त्यही त यो न्युयोर्क टाइम्सले जसरी एउटा अनुसन्धानात्मक लामो विवरण उल्लेख गरेर लेख्यो, यसले त धेरै कुराहरूको रहस्य पो उद्घाटन भयो त होइन सर?
हो।
लामो तयारी, योजनाबद्ध तयारी, सुनियोजित। सुन्नुहोस् न, हेर्दाखेरि त
त्यसैले हाम्रा देशका कूटनीतिज्ञ, हाम्रा देशका मन्त्री, प्रधानमन्त्री अथवा जे जे भयो होला, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता र कूटनीतिक हिसाबले हामीले असंलग्न परराष्ट्र नीति भनेर जे भन्दै आएका थियौँ, यिनीहरू स्वतन्त्र परराष्ट्र नीति भन्न थाले। स्वतन्त्र परराष्ट्र नीतिको नतिजा हो यो। र परराष्ट्र नीति स्वतन्त्र कहिल्यै हुँदैन, त्यो असंलग्न मात्रै हुन्छ। किनभने तपाईँले हेरेर के गर्नुभएको छ मैले हेर्नु पर्यो, अनि फेरि मेरो अर्को उसले के हेरेको छ फेरि त्यो हेरेर गर्नु पर्यो। स्वतन्त्र त हुनै सकिँदैन, त्यसैले असंलग्न भने हो। अनि यो सम्पूर्ण र फेरि के भने यो मोहन बस्नेत भन्ने एकजना यो टेरामक्स प्रकरणवाला मान्छे, त्यसको घर त 2 किलोमिटरभित्र गल्लीभित्र रहेछ, त्यहाँ पनि गुगल म्याप ट्र्याक गरेर आगो लगाउन जानलाई मेरो यो जेनजी यो स्कुले बच्चाले गरेको यो के भन्ने?
भनेको एकदमै लामो तयारीका साथ गरिएको भन्ने कुरा त घटनाक्रमले पनि देखिन्छ, धेरैवटा कुराले त्यसलाई पुष्टि गर्ने स्थिति आइसक्यो होइन। जेनजीको मात्र कुरा हुँदा त 23 गते आन्दोलन भयो, सरकारले हत्या गर्यो, 24 गते स्वाभाविक प्रतिक्रियात्मक रूपमा मान्छेहरू आए, आगजनी गरे, तोडफोड गरे, सबै खरानी भयो भनेर विश्लेषण गर्ने सामान्य कुरा भयो, यो सामान्य लेम्यान अन्डरस्ट्यान्डिङको कुरा भयो। तर घटनाक्रमले त्यो कुरालाई मानेन, पुष्टि गर्न सकेन, विवरणहरूले त्यो कुरालाई स्वीकार गरेन होइन त।
हिजो अहिले होइन, यो अहिले फेरि सोडियम प्रयोग भएको थियो भनेको नेपाल प्रहरीको ल्याबोरेटरीको कर्मचारी हो अथवा अधिकृत। अहिले पनि तपाईँ त्यहाँ सर्वोच्च जानुभयो भने सर्वोच्चमा रहेको त्यो कानुन पत्रिका शाखा जे छ त्यो कानुन पत्रिका शाखा ध्वस्त खरानी बनाएको छ। त्यसैसँग जोडिएको हाम्रो सर्वोच्च अदालतको क्यान्टिनमा अहिले पनि चिया खान पाइन्छ। त्यो सोडियमलाई थाहा थियो यो चाहिँ डढ्नुपर्छ, यो चाहिँ डढ्नु पर्दैन। त्यसै कारण
यो त पहिले पुरै म्यापिङ गरेर हानेको जस्तो देखियो नि, यहाँ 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 कुरा गरेको छ सबै कुराको लिएर, अनि एउटा मौकाको खोजी थियो, त्यो मौका चाहिँ 23 गतेको निर्माण गरियो।
हो होइन,
अब त्यो भयो भने भन्नु भएन नि, त्यो मौका पनि बनाइएछ।
मौकाको खोजी होइन। उही बिहा गर्नलाई घरमा छोरा छ भनेदेखि केटी हेर्दै गर्दा केटीले मन पराई भने बिहा गर्न साइज जुराए जस्तो त्यो राजनीतिक कूटनीतिक साइज जुराएर भएको कुरा हो। मैले तपाईँलाई अहिले सर्वोच्च अदालतको कुरा किन भन्दै थिएँ भने कानुन पत्रिका राखेको अथवा जहाँ शाखा त्यो सम्पूर्ण ध्वस्त बनाएको छ, किन नजिरहरू डढाउनु पर्यो नि। तर के भने सँगै जोडिएको चिया पसल अहिले चलिरहेको छ क्यान्टिन।
यतिसम्मको भनेको त अति सूक्ष्म माइक्रो म्यानेजमेन्ट देखिन्छ नि त यसरी हेर्दा त, माइक्रो।
अनि अघि तपाईँले भने जस्तो अहिले हामीले न्युयोर्क टाइम्स लगाए जस्तो अहिले जे आम संसारमा कुरा गरेका छौँ, के मान्य सम्मानित सर्वोच्च अदालतका न्यायाधीशहरू यो कुरा जान्दैनन् होला? उनीहरूको नोटिसमा आएन होला?
अहिले त आयो नि। त्यसकारण प्रतिनिधि सभा पुनर्स्थापित गर्ने र नगर्ने भन्ने प्रश्न, यो सरकारको वैधानिकता र अवैधानिकता भन्ने प्रश्न नेपाल र नेपालीको मातृभूमि अन्तर्गतको मात्रै कुरा छ कि तपाईँको स्वतन्त्र कि असंलग्न के कोनी के के भन्ने त्यो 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 चीनको सैन्य परेड हेर्नुदेखि लिएर रामचन्द्रलाई जापानिजहरूले सम्मान गरेको सम्मको कुरा छ। खालि सर्फेसियल कुरा गर्ने
टिओबीले त धेरै कुरा बतायो नि त। हेर्नु त यत्रो चिज रहेछ, भिडियो भर्खरै आयो, सारा चिजहरू आए, त्यत्रो जुलुस लागेको रहेछ कालो टी सर्ट लगाएर, लेखेको छ फुल फर्म अहिले यता र उता भन्छन्, त्यो सारा चिजहरू देखियो, पिस्तोल बोकेर हिँडेका छन्, तिनीहरू त्यत्तिकै आयो त, बिना बिना जेन्जी बनेर आयो त।
हो हो
जेन्जीको माग र त्यो टिओबीवाला जुलुसमा के सम्बन्ध थियो?
हो,
तिनीहरू किन आयो त त्यो जेन्जीको आन्दोलनमा?
त्यसैले उनीहरू शक्ति प्रदर्शन गर्न ध्वंस मचाउन आए र त्यो ध्वंस मचाएको बावजुद अहिले 40,000 यो टिबेटियनहरू अथवा जे छन् यहाँ
मेरो देश मलाई फिर्ता दियो भनिरहेको छ, त्यही दिन उसले लागि नारा लगाइरहेको छ।
हो र नागरिकता दे भनिरहेका छन्। र किन आए भन्ने कुरा जे हामीले गऱ्यौँ भनेपछि हाम्रो मुलुकको सुरक्षा संयन्त्र कस्तो रहेछ, कसको बलमा चलेको रहेछ यो देश। एउटा विक्रम मिश्री भन्ने मान्छे भारतीय परराष्ट्र सचिव आउँदाखेरि यहाँका मन्त्री, प्रधानमन्त्री, भूतपूर्व लाइन लागेर भेट्ने आउने जाउने कुरा के हुँदो रहेछ? र राष्ट्रपति त्यही कार्यक्रममा जानका लागि मलाई जापानले सम्मान गरेको छ म जान्न भन्ने, अनि केपी शर्मा ओली चाहिँ होइन म चाहिँ जान्छु चीन भनेर जाने। अनि केपी शर्मा ओली र शेरबहादुर देउवाको गठबन्धन सरकार हुँदा हामीले अगाडि नै पनि कुरा गरेका छौँ, त्यो 80 असार 15 को कुरा होइन, केपी ओली भनेको चीनको पल्टुराम हो, शेरबहादुर देउवा भनेको त हामी काङ्ग्रेसी साङ्ग्रेसी ठिकै छौँ नि भने अहिले न्युयोर्क टाइम्सको खबर हेर्नुहोस्, के बनाएको रहेछ गणतन्त्रले देश जर्जर
होइन, यो त भयो कि यो चिजले त अझै पनि समाधान दिँदैन नि त सर।
हो। हो।
जस्तो भू राजनीति भन्दा पनि एउटा देश अब कुनै एउटा शक्तिले गरायो भने अर्को त ठुलो ठुलो हेरेर नबस्ला नि त। अनि यो देश के बनाउन खोजेको,
फेरि अर्को कुरा नि नबस्ला
अर्कोले चाहिँ हेर्छ त सर, चुप लाएर हस्त भनेर माला लाउँछ त, एउटाले भाला हान्ने अर्कोले माला लाउने हुन्छ।
एकछिन न, होइन एउटाले माला एउटाले भाला त हान्नै पर्छ, किनभने म तपाईँको विरोधी, तपाईँ मेरो विरोधी। तपाईँले माला लाउँदा मैले भाला हान्छु, मैले माला लाउँदाखेरि तपाईँले भाला हान्नुहुन्छ, यो एकछिन। यसै कारणले गर्दाखेरि अहिले कूटनीति भन्ने कुरा त यसरी सार्वजनिक भएपछि मात्रै थाहा हुँदो रहेछ नि। अहिले के यो सबै गतिविधिमा भारतीय, चिनिया अथवा अमेरिकी जो जो छन् हामीलाई हेरिराखेका, तिनीहरू के चुपै लागेर बस्या होला नि त। अनि यो अहिले 11वटा राजनीतिक दलसित सभामुख प्रतिनिधि सभा पुनर्स्थापित गर्ने र नगर्ने सल्लाह परामर्श गर्दैछु भनेर भन्दा तपाईँ आफै सभामुख, तपाईँ त्यो संसदको अभिभावक, तपाईँलाई रिट हाल्नका लागि दलहरूसँग सल्लाह किन गर्नु पर्यो? गरे त हुन्छ नि। तर तपाईँले सल्लाह गर्दैछु भनिसकेपछि अब त्यहाँ अन्तर्राष्ट्रिय कूटनीतिक गतिविधिहरूको खेलो भाला र माला कुरा चाहिँ छँदैछ त्यहाँ। अहिले अघि सुरुमै पनि हामीले जिज्ञासा स्वरूप भन्यौँ, निर्वाचनमा अनकन्डिसनल जाने पुष्पकमल दाहालजी, अनि उहाँको चाहिँ फेरि सत्यनिरूपण मेलमिलापमा 17,000 अपराधीहरूको काम कार्यवाही, अनि अहिले केपी ओलीको चाहिँ पासपोर्ट रोक्का गर्ने भन्ने गौरीबहादुर कार्की, गौरीबहादुर कार्की आफै यिनीहरू त अपराधी नै हुन् भनेर फेसबुकमा लेख्ने मान्छे।
पहिले पहिले रहेछ, पहिला पहिला प्रतिवेदन घोषणा गरेर अनि संयोजक नियुक्त भएर रहेछन्। हेर्नु त गौरीबहादुरजी त
त्यसैले ओटिभी यो
कुरा गम्भीर छ है सर। अब बाँकी दिन पनि त्यति सजिलो सङ्केत तपाईँले गर्नु भएन यो देशको। संसद पुनर्स्थापना भए पनि टेन्सन छ, नभए पनि टेन्सन छ। अब चुनाव हुने वातावरण छैन, हतियार बाहिर छ, अपराधी बाहिर छ, अब सरकार र दलहरू बिचमा संवाद हुन सक्ने स्थिति छैन। महिना छ बाँकी 4 महिना। गृहमन्त्री भन्दैछ सरकार मात्र हाम्रो, सत्ता हाम्रो छैन, रुँदैछ माइतीघर मण्डलामा आएर उसलाई आजै पक्राउ गर्नु परेको छ। गौरीबहादुर कार्की जुवारी जारीको जुवारी गरेर बसेका छन्। अनि सर देश त चित्र क्या, देशको चित्र त
हो देखिँदैन, यो बनाएको कसले?
ठिक ढङ्गले देखिँदैन नि त यसरी हेर्दाखेरि त।
यो राज्य सत्ताका सञ्चालक हौँ भन्नेहरूले जिम्मेवारी लिने कि नलिने? त्यसै कारण सर्वदलीय बैठक होइन, सर्वपक्षीय एउटा राष्ट्रिय सहमति, एउटा राष्ट्रिय निकासको काम कार्यवाही गरौँ।
हामी एउटा गोल चक्करमा छिरिसक्यौँ नि सर, गोल चक्कर सुरु भइसक्यो क्या।
र एकछिन न छिरेका छैनौँ।
के अरे साँच्ची भन्ने हो भने प्रणाम दर्शन होइन कि पाउ परेका छौँ। हाम्रो परराष्ट्र सम्बन्धी नियम अथवा आचार संहिताले देशको कुनै पनि शीर्षस्थ व्यक्तित्व अथवा जे होस् विदेशी कूटनीतिक नियोगका विदेशी शक्तिहरूसँग कुरा गर्नु पर्यो भने परराष्ट्रको प्रतिनिधि रोहबरमा राख्नुपर्छ भन्ने हाम्रो नियम छ। त्यो सबै नियम पालना गरेको भए यो टिओबी लगायतका यी गतिविधि हुन्थ्यो होला? किन नगरे? किनभने 12 बुँदे कहाँबाट बोकेर आउनुभयो? अनि एमसिसी लगायतका कुराहरूमा देशभित्र विरोध सिरोध जे जे छन्, अनि होइन अहिले त ल अमेरिकन वायुसेनाको हेलिकप्टरद्वारा अमेरिकी सेना आयो भनेको छ। यो सम्पूर्ण कुरा किन हुन्छ? सिंहदरबार डढ्दाखेरि नगरपालिकाको दमकल आगो निभाउन आउँदैन, किन हुन्छ? ललितपुरको दमकल आउन भ्याउँछ, काठमाडौँको आउनका लागि चाहिँ आन्दोलनकारीले छेके भनेर महिना दिन पछाडि त्यो नगरपालिकाको प्रमुख मेयरले फेसबुक स्ट्याटस लेख्छ, तर दमकल सिंहदरबारतिर आएको फोटो त छैन त।
छेक्नलाई। हस्, thank you sir, धेरै धेरै धन्यवाद, thank you so much.